मेरो चाहिँ अस्ट्रेलियाको भिसा लाग्यो, नेक्स्ट चाहिँ हजुरको पालो नै हुनुपर्छ है। मेरो नाम चाहिँ अभिषेक कुमार दास। मेरो भिसा चाहिँ डिकिन कलेजमा लाग्यो। मेरो course Diploma of IT leading to Bachelor in Computer Science हो।
ओके, सो the नेक्स्टको बारेमा हजुरले कसरी थाहा पाउनु भएको थियो, यहाँसम्म कसरी आइपुग्नु भयो?
म चाहिँ जस्ट सोसियल मिडियामा हेरेर नै आएको थिएँ, जसरी यहाँको इफिसियन्सी रेट अनि एकुरेसी धेरै राम्रो छ अस्ट्रेलियाको लागि। एक्चुली धेरै नै भिसा आइरहेको हुन्छ स्टुडेन्टहरूको, सो म यही प्रिफर।
अनि अब यहाँ आउनुभयो, काउन्सिलिङहरू लिनुभयो होइन, जर्नी कस्तो रह्यो हजुरको?
मेरो जर्नी एक्चुअली म सरलाई नै प्रिफर गर्छु, पङ्कज सर मेरो काउन्सिलर हुनुहुन्थ्यो, उहाँले नै सब गर्नुभयो। एक्चुअली जे भन्नुहुन्थ्यो म जस्ट गर्थेँ। अनि मेरो चाहिँ भिसा अफिसर अमृता म्याम, उहाँले पनि धेरै सहयोग गर्नुभयो।
ओके, डकुमेन्टेसनको पार्ट अस्ट्रेलिया भन्ने बित्तिकै गाह्रो जस्तो लाग्छ होइन, हजुरको कस्तो रह्यो त डकुमेन्टेसनको जर्नी चाहिँ?
डकुमेन्टेसनको जर्नी चाहिँ मेरो त्यस्तो खासै गाह्रो रहेन। मेरो अलरेडी बिजनेस साइडबाट थियो अनि धेरै डकुमेन्टेसन इजिली पुर्यो, त्यस्तो गाह्रो केही थिएन।
होइन, अनि द नेक्स्टबाट चाहिँ हजुरलाई कसरी गाइडेन्स मिल्यो त?
एक्चुली धेरै फ्रेन्डली सर भन्दा पनि राम्रो बिग ब्रदर भनेर पनि हुन्छ। धेरै अल टाइम छुट्टीको बेला पनि होलिडेजमा पनि मेसेज कल गरिराख्नुहुन्थ्यो, केही भयो भने सम्झाइराख्नुहुन्थ्यो, गाइडेन्स त एनी टाइम दिनुहुन्थ्यो।
ओके, अहिले हजुरलाई हेर्दै हुने अरू स्टुडेन्टलाई चाहिँ किन चाहिँ the next recommend गर्नुहुन्छ त?
किनकि यस्तो यो मतलब यसको एकुरेसी धेरै राम्रो छ अनि धेरै फ्रेन्डली हुनुहुन्छ सर म्याम स्टाफहरू पनि। सो म भन्छु हजुरहरू पनि यहीँ आएर आफ्नो भिसा प्रोसेसिङ स्टार्ट गर्नुहोस्।
Okay, once again congratulations.
Thank you ma'am.